ठ्याक्क मौकाको फाइदा उठाएर केपी ओलीको राजीनामा होइन चार चार पटकमा आएको कुरा छ। राजीनामा पत्र दिएर त्यो राष्ट्रपति कार्यालयमा पुगेर राष्ट्रपतिले त्यसलाई स्वीकृत गरिसकेपछि मात्रै त्यो बेलाको प्रधानमन्त्रीलाई हेलिकप्टरद्वारा उद्धार गरिएको त्यो कन्डिसन छ। त्यसमा पनि क्वेसन मार्क छ। त्यसपछि अनि केही टाइम चुप बसिसकेपछि अब उहाँले जुन एउटा भिडियो वक्तव्य दिनुभयो त्यो राम्रो त हो, तर भिडियो वक्तव्य दिनुहुँदाखेरि त्यो बेलाको हरेक कुरालाई एउटा स्टडी गर्न सकिन्छ कि त्यो उहाँको ब्याकग्राउन्ड पछाडि एउटा नेपालको झन्डा छ, त्यसपछि अर्को भनेको पृथ्वीनारायण शाहको तस्बिर छ। यो पनि एउटा स्टडी गर्न सकिने कुरा हो। सरकारी कार्यालयहरूमा प्राय पछाडिपट्टि राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हुन्छ, त त्यो बेलामा प्रधानमन्त्री राजीनामा दिइसकेका कारणले गर्दा प्रधानमन्त्रीको फोटो नहुनु ठिक छ होइन।
फोटो हुनुपर्छ।
राष्ट्रपति संविधान बचाउनुको निम्ति उनी छन्, तर राष्ट्रपतिको फोटो हुनुको सट्टामा त्यहाँनिर पृथ्वीनारायण शाहको फोटो छ।
पृथ्वीनारायण शाह।
यो फोटोमा आपत्ति जनाएको होइन मैले, त्यो उहाँको योगदान छुट्टै छ, त्यो हुनाले हामीहरू यहाँसम्म आयौँ। तर मैले भन्न खोजेको चलिरहेको जुन कानुनी प्रावधान छ, चलिरहेको कानुनी जुन व्यवस्था छ, त्यो व्यवस्थाको विरुद्धमा जानु भएर उहाँले त्यो राष्ट्रपतिको नराखिकन एउटा राजाको तस्बिर राख्नुले पनि साङ्केतिक रूपमा कतै राजा फर्किनेवाला पो छन् कि या कतै सेनाले नेपालको सरकारलाई टेर्दैन कि भन्ने सन्देश त्योले दियो। ती कुरा स्टडी गर्दाखेरि पनि सेना स्वतःस्फूर्त रूपमा जनताको जनभावना अनुसार चल्ने भन्दा पनि कुनै अन्य बाह्य शक्तिको इन्फ्लुएन्समा परेको कुरा चाहिँ त्योद्वारा अलिकति आभास गर्न सकिन्छ, त्यो भान हुन्छ।